हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूमा होइन। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नु होला है। आज चाहिँ मैले बिहानैदेखि भिडियो स्टार्ट गर्दैछु होइन। आज चाहिँ ठ्याक्कै कति, अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने ठ्याक्कै बिहानको 6 बजी भइरहेको छ होइन। अनि म चाहिँ पसल जाँदै गरेको, पसल जाँदैछु अहिले बिहान बिहानै होइन। एकदम धेरै गाह्रो भइरहेको छ क्या, बिहान हिँड्न चाहिँ उपर गाह्रो हुँदो रहेछ क्या। खासमा भन्नुपर्दा मैले गाला पनि धोएको छुइनँ, जुरुक्क उठेर हिँडेको। अनि भाइ पछाडि आउँदैछन् होइन, पसलमा चाहिँ सामान लिनको लागि म जाँदै गरेको अहिले चाहिँ होइन। भाइ पछि पछि आउँदैछ, म चाहिँ अघि अघि जाँदैछु सामान लिनको लागि होइन। अन्तिमसम्म हेरिदिनु होला। त्यस्तो गाह्रो हुँदैछ पसल हिँड्न। पहिला पहिला यसरी म हिँड्दिनँ थिएँ कहिले पनि होइन। धेरै समय भयो क्या म यसरी पसल नगएको। पहिला पहिला चाहिँ हिँडेँ हो, धेरै पहिला हिँडेँ हो, बिचमा धेरै ग्याप भएको थियो होइन। अनि पहिला बुवा सन्चो हुँदाखेरि अनि दाइ भाइहरू घरमा हुँदाखेरि त उहाँहरूले लिइहाल्नुहुन्थ्यो होइन। म त्यस्तो धेरै दुःख पाउनु पर्दैन थियो। तर अहिले चाहिँ म धेरै समयपछि जाँदैछु होइन। पसल त गइन्छ, तर यस्तो भारीहरू बोक्नको लागि चाहिँ म फर्स्ट टाइम गएको। हेरौँ कतिको गाह्रो हुन्छ होइन, 50 केजीको चामल बोकेर ल्याउन। अहिले खाली हिँड्न यस्तो धेरै गाह्रो छ, पुरा सास बढिरहेको छ। भरे झन् चामल बोकेर आउँदा कस्तो होला हालत मेरो होइन। हाम्रोदेखि चाहिँ लगभग होइन पसल पुग्नको लागि खाली हिँड्दाखेरि पनि 20-25 मिनट लाग्छ क्या। उकालो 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 हिँड्नुपर्छ होइन। अनि थोरै थोरै भारी, धेरै भारी बोकेर त हिँड्नै सकिँदैन क्या। खाली हिँड्न पनि उकालो त एकदम धेरै गाह्रो हुन्छ। आज चाहिँ बिहानै भएर कस्तो अलिकति उयो भइरहेको छ क्या, आँखाहरू पोलिरहेको छ। बिहानभरि सुत्ने मान्छे होइन, आज 5:30 बजी नै उठ्नु पऱ्यो। उठेर आगो सागोहरू फुकेँ, यताउता गरेँ, पानी सानीहरू तताएर खाएर म चाहिँ हिँडेको। आज चाहिँ होइन पसलबाट एक बोरा चामल 50 केजीको होइन, अनि 50 केजीको ब्रान्ड सुँगुर र बाख्रालाई, अनि एक कार्टन तेल ल्याउने सोचमा गएको छु होइन। अनि मसँग पैसा चाहिँ कति छ भन्नुहुन्छ भने नि मेरो प्लानिङ चाहिँ त्यति हो ल्याउने। अनि यहाँ जम्मा जम्मी पैसा मसँग कति छ, हाम्रो टाउको जम्मा जम्मी पैसा मसँग 3000 छ होइन। अब सामान चाहिँ टन्नै, सामान चाहिँ 9-10 हजारको ल्याउने प्लानिङ छ होइन। मसँग चाहिँ पैसा 3000 छ यहाँ। सबै चान्चुने पाउँछु या पाउँदिनँ थाहा छैन। अब पाउँछु या पाउँदिनँ हेर्नको लागि चाहिँ तपाईँलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ मेरो भिडियोलाई। अब तपाईँहरूलाई म पसल पनि पुग्न आँटेको होइन। अब एकछिनपछि देखाउँछु ल, एकछिनपछि भेटौँ ल। ए मैले डेढीवाला भाउजूलाई भेटेर के अरे कार्टन तेल चाहिँ यहाँ बोकिदिँदै हुनुहुन्छ है मेरी भाउजूले। भाउजू मलाई त एकचोटि हेर्नु त, एकचोटि हेर्नु त, म तपाईँलाई यहाँ राम्रै देखाउँछु।
मेरो बुझाउने पो यो स्वेटर लगाएको फोटो जितेको बहिनीको बस्यो हो।
बिहान बिहानै उकाली ओह्राली 50 केजीको चामल बोकेर गर्नु कम्ती गाह्रो छ यहाँ मलाई। म त दिँदैन होला जस्तो लागेको थियो। छिटो छिटो ल्याउनु ल भान्जी भन्दै पठाउनु भयो।
अलिअलि बेसी दियो भने त दिन्छ नि। मको पैसा पनि सकिन्छ त केही दिने गरिदिन्छ
पैसा पैसा भन्ने कुरा त्यस्तै हो भाउजू, है। हिजो अस्ति हिजो अस्ति दुई तिन दिन मात्रै त भएको रहेछ झारेको।
अस्तिको दिन झराएको
मलाई उधारो लिएको
सबै
तेल होइन एक कार्टन, यो चामल अनि भुसपिठो, मकैको भुसपिठो
मलाई पनि दिन्छ होला
3000 लगेको थिएँ अनि 5000 बाँकी गरिराखेको छु मैले।
दुई बोराले त निकै खान्छ नि, दुई बोरा चामल त निकै खान्छ तिमीहरूले।
दुई बोरा दुई चामल होइन, चामल त एक बोरा मात्रै नि, भुसपिठो मकैको चेख्ला।
म त तल्लो घरमा सन्तरे कुनामा राख्नु पर्ने, एकपल्ट झराउनु पर्ने,
के राख्नुपर्ने
सन्तरे कुनामा राख्नु पर्ने।
सन्तरे कुनामा? 50 केजी चामल पाउन कम्ती सजिलो छ। यहाँ म डोलो परिरहेको छु 50 केजी चामलले। भारी बिसाउने चौतारी यहाँ नयाँ बनाएको थियो, हिजो अस्तिको पानीले यस्तो बनाइदियो हालत। के गर्नु र अब, कहाँ भारी बिसाउनु जाने हो, भारी नबिसे अब। ए खुट्टा काम्दैछ थुरथुरी होइन। ए मान्छे त सुतेको सुतेको नि होइन, नबोलाइन्जेसम्म त फोन नगर्नेसम्म त अचम्म छ हौ।
होइन, जिउ साह्रो दुख्यो। म माथि अब खसी पार्दै आउँछु, म कति बेला आइपुग्छ घाँस दिँदै खसी पार्दै।
के अनि घाँस लगाइदिइराख्दा हुन्थ्यो त यति ढिलो बसेर चाहिँ।
अँ, उहाँले भर्खर उठ्नु बित्तिकै नि होइन।
कस्तो खालको मान्छे रहेछ भन। मेरो छाया आफ्नै छायाले छल गर्यो भन्छ अँधेरीमा। खुट्टा थुरथुरी काम्यो। भाउजू बिस्तारै हिँड्नु है, जाँड खानुपर्छ ल। अनि कम्ती गाह्रो छ मलाई, बल्ल बल्ल खुट्टा काम्दै काम्दै बिसाउँदै लिपुराएको। के गर्नु भाउजू?
गाडीबाट चामल ल्याइदियो भने, गाडीबाट चामल ल्याइदियो भने ज्वाइँले
अब कसलाई? ज्वाइँलाई? खै ज्वाइँ पनि कता छ कुनि, कुन चाहिँ ज्वाइँलाई भर्नु कुनि?
के गर्नु र, हातले दिएर खुट्टाले गर्नुपर्छ नि।
ए म तपाईँ भएन, कसरी त्यो सेभै गर्नु जानिनँ कि त्यो चलै चलेन।
भयो के चलेन
कोदोको झार सेभ गर्नै जानिनँ होला हौ। खानै कोदोको झार भाउजू।
ल
你包那一种我也不
आएर गएछ।
बाख्रा घाँस लाग्छैन होइन? ल म जान्छु, जिउै थुरथुर काम्दैछ मेरो त। यो चाहिँ माउहरूलाई, माउहरू चाहिँ पर राख्छौँ नि त हामीहरू। आफ्नो आफ्नो ठाउँमा बस है तिमीहरू। योले चाहिँ किन हाल्नु हौ? आफ्नो आफ्नो ठाउँमा कहाँ छ तिमीहरूको ठाउँ?
यता छन् सानो सुँगुर यहाँ छ। मैले बाख्रा घाँस पनि दिइसकेँ होइन। चाउचाउ खाने मैले तातो पानीमा भिजाएर होइन, ओभर मिठो लाग्छ क्या मलाई पकाएर भन्दा है, तातो पानीमा भिजाएर खान। उही हजुर हजुर भोलि के चाहिँ चाउचाउ चाहिँ होइन तातो पानीमा भिजाएर खान एकदम धेरै मिठो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ पकाएको भन्दा पनि धेरै यो गरेर खान्छु क्या पानीमा भिजेर। यो चाहिँ साँधेको खुर्सानी है। अब यो चाहिँ टक्क 5-10 मिनट जति भिजेर राख्छ, राख्यो अनि खाने।
तर सानो पनि बोलाउँदै थियो भाउजूले, त्यो बेला पनि बोलाउँदै थियो है।
कहिले
त्यो जाँदाखेरि कान्छ गर्छु म आऊ कान्छ
कफी
है।
स्यालेरी दाजुकोमा 12 खसी पार्नु भन्दै थियो
ए
आज।
होइन।
हजुर यो चाहिँ कफी चिया है, मैले कफी खान लागेको होइन चाउचाउसँग। पानी थोरै छ, अब पानी लगाइदिनु। ल मेरो चाउचाउ पनि भिज्यो, दामी दामी भयो। अब खाने हो। गयो अरे, हिजो गयो अरे त नि होइन।
बिहान आएको कुनै आएको।
तातोमा तातो जिब्रो पिसाइदियो झन्। ओभर तातो, मजा आयो। चिसोले त सकिँदैन यार। अब चाहिँ मैले कुँडो पनि बसाइसकेँ होइन। यो चाहिँ बाख्रालाई कुँडो हो। यो दाउरा चाहिँ हिजो भाइले ल्याएको होइन। मेरो चाहिँ कुँडो पनि रेडी भइसक्यो। कुँडो रेडी भइसक्यो। यो कुँडो चाहिँ अब म कान्छा भाइलाई दिन लाउँछु। म चाहिँ खाना सब्जी बनाउनु पर्ने छ। मेरो दाल पनि पाक्यो होइन। अब चाहिँ मैले तरकारी सब्जी तरकारी पकाउनु पर्ने हुन्छ होइन। यो चिला चाहिँ 2 दिन पनि भएको छैन मैले लिपेको, यस्तो घिनलाग्दो भएको छ है। यसको तरकारी पकाउन आँटेको छु। खाना त्यहाँ पाकेको छ होइन। अब म यसको तरकारी पकाउनेवाला छु है। यो टुक्रुक्से करेला भन्छौँ हामी चाहिँ, तपाईँ चाहिँ के भन्नुहुन्छ होइन। मैले अघि ल्याएको तेल एक पोका तेल चाहिँ पैँचा खाएको थियौँ। अब यो तिर्नको लागि मैले एक पोका निकालेको। यो चाहिँ फुटाएर सब्जीमा लाउनु पर्ने हुन्छ साथीहरू। जिरा मसला ए अघि नै देखाएको छु मात्रै कि क्या मैले त त्यसो भने त। यो चाहिँ प्याज। टक्कसँगले फर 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 भुटेर खाने दामी हुन्छ है अब चाहिँ। भात अब चाहिँ खाने हो है भात। खोर्सानी यहीँ मैले यहीँ हालेको छु खोर्सानी तरकारीमा होइन। मिठो छ, कस्तो मिठो छ। सबैले खाना खाइसक्यो, मैले चाहिँ ढिलो खाएको क्या, किनभने मलाई आज खासै धेरै खाना खानु मन लागेको थिएन होइन। त्यही भएर खानु चाहिँ पर्छ भनेर खाएको लास्टमा। अब खानासाना खाइसकेर नुहाइ धुवाइ भन्दा पनि म टाउको मात्रै धुन्छु होला सायद, भोलि झापा झर्नु पर्छ होइन। त्यही भएर अब म भोलि नै तल गर्नु आउँछु, आज टाउको मात्रै धुने, टाउको साउको धुन्छु। सागसब्जीहरू रेडी गर्नुपर्ने छ, घाँस पनि अलिकति काट्नुपर्ने छ। मेरो काम के आजको। म खाना खाइसक्छु ल, म खाना ओभर मिठो छ। ओइ पुरा खाइसक्यौ? अब भने यिनीहरूलाई चराउन लाने टाइम भइसकेको छ। आज चाहिँ म यिनीहरूलाई गोठाला लाँदिनँ होइन, भाइले लान्छन्। म चाहिँ भोलि झापातिर झर्नुपर्ने छ, त्यही भएर आज नुहाइधुवाइ साग सब्जीहरू रेडी पार्ने। म चाहिँ आज घरैमा बस्ने, घरकै काम गर्ने। यिनीहरूलाई चाहिँ खोलेर पठाउँछु, भाइले गोठाला लान्छन्। कुरो सुरोहरू पनि खाइसकेको छ कि। छिटो हिँड।
चारो पखाउँछ त्यसले, छिटो चाहिँ पर उयो गरिहाल्छ। ओइ अब चाहिँ होइन साथीहरू, फाइनली मैले टाउको साउको पनि धोइसकेँ। अब कपडाहरू धुनुपर्ने छ मेरो होइन। मैले चाहिँ नुहाइनँ, म चाहिँ तलै गएर नुहाउने भनेर मैले चाहिँ टाउको मात्रै धोएँ, किनभने अब भोलि बाटोमा हिँड्दा धुलो मैलो यताउता अनेक हुन्छ होइन। त्यही भएर म चाहिँ अब तलै गएर नुहाउँछु भनेर अहिले टाउको मात्रै धोएँ, नुहाइनँ। अलिक जाडो पनि छ नि त, हाम्रोतिर चिसो पानी पनि छ, त्यही भएर म नुहाइनँ। अब कपडा सपडा धुने होइन, अनि कपडा सपडा धोएर साग सब्जीहरू रेडी पार्नुपर्ने छ क्या तल लाने। त्यही भएर म चाहिँ आज चाहिँ यहीँ भिडियो एन्ड गर्छु। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay, bye bye.